हेलो गुड आफ्टरनुन, नमस्कार गाइस। हामी चाहिँ अहिले ट्याक्कै पञ्चकोट आइएछ, बागलुङमाथि पञ्चकोट घुम्नलाई। यिनीहरू चाहिँ यहाँ दसैँमा पिङ नखेलेको भएर पिङ खेलेर फर्किँदैछन्। यहाँ चाहिँ घुमफिर गर्नको लागि ठिकै ठिकै रहेछ ठाउँ चाहिँ, तर अलिक व्यवस्थापन चाहिँ नभएको जस्तो लाग्यो मलाई चाहिँ। व्यवस्थापन राम्रो गर्यो भने चाहिँ अझ राम्रो हुन्छ होला सायद। यस रमाइलो चाहिँ ठाउँ घुम्नलाई चाहिँ फेरेसमा आउनलाई चाहिँ सही छ, सही रहेछ ठाउँ। पारी वारिपारी देखिने। हामी चाहिँ यसो घुम्न आएको यो पञ्चकोटतिर। ल दसैँ पिङ नखेलेको खेल्दैछन् अहिले। चहै चहै
यतिको त म नि खेल्दै
मैले त माथि चाहिँ पुग्ने छ र भनेको, ए त्यस त्यो रस्सीले फट्ट स्प्रिङ जस्तो फाल्दैन। मैले त स्वात्तै म्याग्दी पुग्ने छ र भनेको त यहीँ पो रहेछ। है है कता हो? टाढै हिँड्ने पऱ्यो म यति भए किन भोलि बन्जी हान्नु पर्यो र? यसैलाई अलिक बनाम कट गरेर ए ओ तल पुग्यो बन्जी हाने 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 ल ओहो माथि आइपुगे ल। अब यतिमै भाइ ए पञ्चकन्याबाटै बन्जी हानेर सन्ध्याले अहिले ल हेर ए गयो तल कुरोले। घुम्न आउने मान्छे चाहिँ सर आउँदो रहेछ। घुम्न आउने मान्छे चाहिँ जस रमाइलो चाहिँ रमाइलो ठाउँ चाहिँ जस रमाइलो चाहिँ रमाइलो रहेछ। सक्यो अब त्यत्तिकै। यो चाहिँ घन्टी रहेछ, सबैभन्दा ठुलो घन्टी अरे यो, बजाउनु नमिल्ने होला सायद। यहाँ चाहिँ खै हनुमान होला सायद। जे होस् यस्तो रहेछ ठाउँ चाहिँ। यहाँबाट चाहिँ ट्याक्क जाने ठाउँ त रहेछ। ठाउँ चाहिँ ठिकै ठिकै छ।
सबै खिचौँ आउले खिचिदिन्छ।
नाग बाघ पनि भित्रै छन्। ए दाइ यो चाहिँ गरुड नाग गऱ्यो हुन त यिनलाई कता कता भिडियोमा त देखेको हामीले देख्नु। फेरि यो गरुड नाग भनेको छन्,
यो रुख भयो के अरे, रुखमाथि गरुड र नाग बसेको, गरुड नागमाथि
अनि यो भित्रभित्र यिनीहरू लुकेको, हात्तीहरू पनि यस्तै लुक्दिएको किन?
जङ्गलभित्रका हात्ती बाघहरू।
ए यो जङ्गल हो अहिले। ए यो जङ्गल जङ्गल ओ यहाँ सर्प रहेछ, सर्प सर्प नाग हेर हेर खतरा
गरौँ भन्ने
के त्यहाँ के म मूर्ति
खतरा नाग रहेछ।
भित्रभित्र खिच्नु मनाइ छ।
भित्रभित्र होइन बाहिर त खिच्ने, भित्रको निकाल्ने हो।
सबै खिचौँ आउले खिचिदिन्छ।
नाग बाघ पनि भित्रै छन्। ए दाइ विकासे गाईको बाछा।
यता फर्किनु, फोटो खिच्ने भए
यो चाहिँ हाम्रो उसमा गिद्ध भन्थ्यो, यसलाई चाहिँ अहिले गरुड नाग, यिनको नाग चाहिँ अलि लामो बनाएर गरुड नाग बनाइदिएको रहेछ।
गरुड नाग अरे के।
जिउरो पनि म निकालिदिन्छु नागभित्र। यिनी चाहिँ ठुलो जिउरो होला।
रिसाएर आँखाले हेर्छन्। ए तपाईँहरू स्याप्पै यहाँ र फेरि यहाँ चरचरबाट चाहिँ नि यहाँ स्नेक निस्केको छ फेरि, सर्पहरू यस्तो हुनाले ए गरेछ। ए ल बाँदरको छाउरो यहाँ चिया खान बस्छ। यिनी तलै खिच्ने भनेको छ नि, यिनीहरूले यहीँ खिचिदिए फेरि तलै यति। यो माजल अस्ति नै राख्यो, भित्रै गएछ। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेको फेरि। ल तपाईँ यो प्रतीक्षालय होला क्या सायद, जुत्ता चप्पल राख्ने स्थान, जुत्ता चप्पल राख्नुहोस् यहाँ। हामी तिन भाइमा जस्तो फेरि जुत्ता चोर्ने सम्भावना पनि हुन्छ फेरि।
खाली खुट्टा।
सबै व्यवस्था छ क्या त्यहाँ।
ओ भाइ यता आइन भन्नु।
अब यो जाडोमा खुट्टा धुने कुरो,
फोटो लाउनु पर्ने के मोजा है।
यो जाडोमा फेरि अब खुट्टा धुने कुरो पनि भएन एक हप्तासम्म, खुट्टा त बालुवाले त फुट्ने भयो। यसको चाहिँ अब जवाफदेही को हुने, यहाँको समिति हुने हो कि आफै हुने हो? भेस्लिनले पनि कहाँ काम गर्छ त नि, अब भेस्लिन लाउन पनि पहिला खुट्टा धुनै पर्यो। आज त धुनै धुइन्न हामीले त। दिव्य राधाकृष्ण दान पेटिकाहरू झ्याप हालिदियो ल। यो के को बात छ नि? यो त ठुलै पऱ्यो, यो के पर्यो?
के गरुड नगरे के
फेरि पाप पापै हो क्या, मान्छेले एउटा न एउटा पाप गरेकै हुन्छन्। दान पात्र ल यही छ म्याम, यो कोला हावा चल्यो सिरिरी। यो चाहिँ ठ्याक्कै 2 किलोमिटर तलदेखि माथिसम्म रहेछ भनेर मान्छेले न्युज बनाउन, त्यस्तो छैन है। हामी चाहिँ यतै यतै छौँ। पञ्चकोटमा चाहिँ ठ्याक्कै यहाँ बसेर खाजा खाने ठाउँ रहेछ। यो चाहिँ पञ्चकोटदेखि चाहिँ यसलाई चाहिँ अब तल्लो मन्दिर भनेर नाम राख्नेमा अब थाहा छैन। नमस्कार नमस्कार हजुर, हामी ठिक यता तलतिर मन्दिरतिर जाँदैछौँ। म दाइले यहीँ यता तल यही बाटो। अब हामी ए दाइ दाइ हामी चाहिँ सर यतातिर छौँ। हामी चाहिँ के पापहरू गरेछ भने यता पूजा गरौँ। श्री पञ्चनारायण शालग्राम है, पहिला शालिग्राम भन्थ्यो, अहिले त शालग्राम मन्दिर। हाम्रो देवी देवताहरू चाहिँ सबै यहीँ रहेछन्। लैजाऊ है लैजाऊ, अझ तल पनि रहेछ मन्दिर।
यता आउने चराको पिच्चो भयो। यहाँ खिच्ने छैन दाइको त।
लु जाउँ त जाउँ ट्याक्क बाघ है भनेर। यो हाम्रो
पैसा
यो
भगवान् त पैसा साता मिलेको भन्दै।
के छ, सबै ठिक छ होला नि? ठिकै रहेछ, बोल्दो रहन्छ। यो चाहिँ चितुवा हो कि अलिक ठुलै हो भन्ने कुरो हो फेरि।
फाइनल्ली हामी चाहिँ कहाँ आइयो अरे? बाटोमा छौँ अहिले हामी चाहिँ। अब बाघै बाघ भएको ठाउँमा आइएछ। जता हेरे पनि बाघै बाघ छ। हजुरहरूले फेरि ढाँट्यो छल्यो भन्नु होला। यो चितुवा पनि होइन यो। मान्छेले बाग्लुङ किन भएको भन्छ नि, यस्तो यस्तो छ। यहाँ त हाम्रो त सिधै यस्तरी बस्छ बाघहरू त। हामी बाघसँग उठ्नु बस्नु छ हाम्रो, बाघसँग यस्तो उठ्नु बस्नु। यो चाहिँ ऊ रहेछ, पाथी रहेछ। फाइनल्ली पञ्चकोटको यो पञ्चासे धारामा आइएछ। यो त चाहिँ गाडी पार्किङ गरेर राखेको मेरो होइन, तर अरूले। हामी चाहिँ हजुर ल खाजा आऊ, खाजा खाने भाइ। यिनी नानी चाहिँ अहिले भेट भइछन्, खाजा खाएर जाऊ भन्दैछन्। खै खाना खान जानु भनेको हो। मिनी पञ्चकोट भनेको यो चाहिँ पञ्चकोटको अलि तल मन्दिर, यसलाई चाहिँ मिनी पञ्चकोट भन्दो रहेछ।